सरसफाई अभियान, हाम्रो सरसफाई अभियान बाटो घाटोमा फोहोर नफालौँ, बाटो घाटोमा फोहोरलाई व्यवस्थापन गरौँ, फोहोरलाई।
दर्शकबिन, यतिखेर श्रमदान देखिरहनु भएको छ। यो चाहिँ मेयर हर्क साम्पाङले बनाउनु भएको पदयात्रा मार्ग हो। यसमा चाहिँ आज काठमाडौँबाट आउनुभएका देवी प्रसाद आचार्य, त्यसै गरी धीरेन शाहको नेतृत्वमा चाहिँ अभियान सञ्चालन भइरहेको छ। यो अहिले मेयर साहब हुनुहुन्न। यो बाटोमा देखिएका फोहोरहरू, प्लास्टिकजन्य पदार्थहरू यो यस्तालाई टिपेर उहाँहरूले व्यवस्थापन गर्नुहुँदैछ र मल हुने चाहिँ मलको ठाउँमा राख्दै हुनुहुन्छ, देखिरहनु भएको छ।
ग्लोभ्स, आज ग्लोभ्सको चाहिँ आवश्यकता रहेछ।
हजुर, आज त्यही त ग्लोभको चाहिँ आवश्यकता रहेछ भन्नु चाहिँ हाम्रो देवी प्रसाद सर हुनुहुन्छ। उहाँलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला तपाईँहरू। र आज धरानमा आइपुग्नु भएको छ उहाँ यो श्रम गर्नलाई। र त्यसै गरी धरानका विभिन्न सङ्घ संस्था र विभिन्न वार्डका र धरानवासीहरू पनि सरसफाइमा जुट्नु भएको छ। यहाँदेखि तलसम्म छ। यो चाहिँ
बोरा ल्याउनुहोस् है, बोरा चाहियो यहाँ।
मकालु पार्क, त्यसै गरी माथि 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 जाने यो पार्क जाने ठाउँ हो, यो बाटो हो, पदयात्रा होइन।
ए धीरेन्द्र सर, बोरा।
यो पदयात्रामा चाहिँ साइडमा भएको झारहरू उखाल्ने काम, त्यसै गरी यहाँको प्लास्टिकजन्य वस्तुलाई टिपेर व्यवस्थापन गर्ने काम र यो बाटोमा भएका फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने काम भइरहेको छ। मेयर हर्क साम्पाङले देखाउनु भएको बाटो सबैलाई पक्कै पनि राम्रो लागेको छ। आफू सफा भए सबै सफा हुन्छ। आफ्नो टोल, छर छिमेक, गाउँठाउँ सबै सफा गरौँ भन्ने उद्देश्यका साथ उहाँहरू लाग्नुभएको छ भने देवी प्रसाद आचार्य र धीरेन्द्र शाह भन्ने चाहिँ नेपालको विभिन्न सहरमा विभिन्न धार्मिक स्थलमा गएर सरसफाइ गरिरहनु भएको छ। भनेपछि उहाँले त्यही ठाउँको जनशक्ति, त्यही ठाउँको श्रमदाताहरूलाई श्रम गराउनु भएको छ। स्वतःस्फूर्त श्रमदाताहरू आउनुहुन्छ र श्रम गरेर जानुहुन्छ। आफ्नै लागि उहाँहरू देशभरि नै यसरी सरसफाइ अभियानमा दौडेर गरिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। तपाईँ पनि आफ्नो ठाउँ आफ्नो गाउँ सरसफाइ गर्न चाहनुहुन्छ भने कसैले गरिदिँदैन, तपाईँ आफैले गर्नुपर्ने हुन्छ। मेयर साहबले भन्नुहुन्छ कसैले पनि काम गरिदिँदैन, ऐनामा हेर्दा जो देखिन्छ उसैले काम गर्छ भनेको तपाईँले ऐना हेर्नु भने तपाईँलाई नै देख्नुहुन्छ, तपाईँ आफैले गर्ने हो। यसको मतलब यस्तो छ।
यो चाहिँ के छ भने सर,
हजुर
आफूले गरेपछि अरू सबैजना मान्छे गर्न थाल्छन्, तर अब आफूले गरेन भन्यो मात्रै भने भनेर के चाहिँ कसैले पनि गर्दैन।
हजुर हजुर
त्यसकारण हामी चाहिँ भन्ने पनि र गर्ने पनि हामी त्यो दुईटा गरिरहेका छौँ।
हजुर हजुर सर,
फरक के हो भने अब अहिले मान्छेहरूले भन्यो भने गर्छ भन्छन् र धेरै भन्नतर्फ लाग्छन्। त्यसकारण भनेर मात्रै हुँदैन, भन्नु पनि पर्छ र आफू स्वयंले गर्नु पनि पर्छ।
भन्नुभन्दा गर्नु पर्यो।
भन्ने सँगसँगै गर्ने साथसाथै भन्ने पनि।
हजुर
भन्नै भनेन भने त आज हामीले जम्मैलाई भन्यौँ र पो उहाँहरू आउनुभयो।
हजुर हजुर
भन्नै भनेन भने त हामी एक्लैले यो उखाल्नु पर्थ्यो झारहरू, सकिँदैन थियो नि त।
हजुर। यहाँ बस्ने महानुभावहरूले पनि फोहोरजन्य प्लास्टिकजन्य चिजहरू वस्तुहरूलाई यता बाटोमा नफालिदिनु होला अनुरोध उहाँहरूको छ।
अब यहाँ दिदीहरू को हुनुहुन्छ?
हजुर,
अब यहाँ चाहिँ बच्चाहरूले चक्लेट खायो भने फुत्त होइन,
होइन, देख्नु भने कराइदिनु होला तपाईँहरूले पनि।
तपाईँले फाल्नुभयो भनेर हामीले भनेका छैनौँ, देख्नुभयो भने गाली गरिदिनुहोस्। अनि कहिलेकाहीँ चाहिँ दिदी यतै आउनु न, कहिलेकाहीँ चाहिँ के हुन्छ भने यहाँ केटाकेटीहरू आउँदाखेरि उनीहरूले चक्लेट खान्छन्, अनि त्यो चक्लेटको खोल कता फाले भन्ने हजुरलाई थाहा नहुन पनि सक्छ। त्यसो भएको हुनाले केटाकेटी त आखिरी बाटोमा हिँड्ने पनि केटाकेटी नै हुन्, अब हजुरकोमा आउने पनि केटाकेटी नै हुन्। ल एउटा कुचो चाहिँ हामीलाई एकछिन दिनुहोस् त, तपाईँको हामीलाई कुचोको कमी भयो।
उ त झाडु अहिले दिन्छु।
होइन, यो खरेटो भए पनि दिनु, अहिले हामी फिर्ता गरिदिन्छौँ। खरेटो चाहिँ दिनु न, ऊ त बिँडवाला कुचो दिनु कि मलाई, ऊ त बिँडवाला कुचो दिनु, म अहिले फिर्ता गरिदिन्छु तपाईँलाई। लु हेर, तपाईँहरू पार्कभित्रै बस्ने मान्छेले एउटा कुचो त हामीलाई दिनु भएन भने अनि त्यो बिँड भएको दिनु
किन कतिखेर जानुहुन्छ?
होइन। तपाईँलाई यिनीहरूले लगेको लगे गर्छन् भन्ने परेर हो, बरु त्यसको लागि अलिकति
फर्किहाल्ने यहाँ माथिसम्म यो बाटो सफा गर्ने
तपाईँलाई हामी दिन्छौँ। अहिले तपाईँलाई एक घन्टामा हामी फिर्ता गरिदिन्छौँ।
फिर्ता हुन्छ सबैको।
यहाँ हामीसित आज अलिकति कुचोको कमी भयो कि दिदी, अनि मात्रै भनेको हो नि।
पछाडिको साथीहरू अलिक मेलो सरेन कि कसो के भयो हो?
ल यो ठुटे खरेचो पनि दिनु, केही नहुँदा त यसले पनि काम गर्छ।
यो सानो सानो काम हो, यो हामी एकदम सफा र चिटिक्क बनाएर गर्न उद्देश्यले हिँडेका छौँ, त्यही कारणले हामी गरिराखेका छौँ।
हजुर
आज जति भ्याउँछौँ त्यति नै गर्छौँ, तर एकदम चिटिक्क बनाएर, किनकि आएपछि मान्छेलाई लागोस् ओहो कस्तो राम्रो कस्तो चिटिक्क, यस्तै राख्नुपर्छ।
हजुर
र यो श्रम पार्क हो, यहाँ श्रम गरेर यो पार्कको जुन निर्माण भएको छ, हामी पनि श्रम गरेर यो पार्कलाई घुम्न मात्रै आउने मात्र होइन, सफा र सुन्दर बनाउनु पर्छ भनेर।
हजुर हजुर
र आज हामीले एउटा सानो अपिल गर्दा यतिजना जुन आइदिनु भएको छ, त्यो नै हो श्रमको महत्त्व।
हजुर।
र
तर मेयर साहबलाई पनि थाहा छैन कि यहाँ सरसफाइ भइरहेछ भनेर होइन?
किन मेयर साहबलाई किन भन्नुपर्ने, हामीलाई बजेट चाहिएन मेयर साहबको, हामीलाई मेयर साहबको बजेट चाहिएन नि।
अँ हजुर
काम गर्नको लागि हामीलाई मेयर साहबको न आदेश चाहियो न बजेट चाहियो।
हजुर हजुर
हामी टिकट कटाएर आएका छौँ, घुम्न के भन्छ गर्न आएका छौँ, सफा गर्दैछौँ।
हजुर हजुर
त हामी त देशमा कतै पनि अभियान गर्दा कुनै पनि स्थानीय निकायको उसलाई किन जानकारी दिने?
सर
हामीलाई न गाडी चाहियो नगरपालिकाको, केही चाहिएन।
हजुर। अनि धीरेन्द्र सर, तपाईँ धरान बसिरहँदा के छ, मठ मन्दिर गर्नुहुन्थ्यो, मठ मन्दिर चाहिँ धरानको छोडेको हो यसपालि?
होइन
बुढो सुब्बा, दन्तकाली, पिण्डेश्वर लगायत 108वटा मन्दिर छ त 14 नम्बर वार्डमा, धरान 20 वार्डमा त शिर हो।
होइन, यस्तो छ, गरेको छु लगभग लगभग 20वटा एपिसोड हामी यहाँ
हजुर। तर तपाईँको संयोजकत्वमा प्रतिनिधित्वमा अब तपाईँ आज तपाईँको आह्वानमा चाहिँ आज भयो पहिलो।
आज हामीले गर्न यो नयाँ चिज हो र यो यता पनि सबैको नजर आउनुपर्छ र घुम्न आउने व्यक्तिहरूले फोहोर फाल्नु हुँदैन र भएका फोहोरलाई अलिअलि व्यवस्थापन जाने बेलामा बाटोमा यदि के भन्छ दुई चारवटा प्लास्टिक छ, दुई चारवटा झार छ या यताउति छ भने उसलाई गरिदिँदा के जान्छ र भनेर मात्रै हामीले के भन्छ यो आजको कार्यक्रमको संयोजन गर्न प्रयास गरेँ।
अँ अँ हजुर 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 हजुर
र हाम्रो सौभाग्य हो कि के भन्छ राजीव हलवाई दाई पनि के भन्छ अभियानमा आउनुभएको छ, हाम्रो दाई काठमाडौँको देवी दाई पनि आउनुभएको छ र सबै समूहका हेर्नु न युवा बालबालिका के भन्छ बुढापाका सबैलाई आज हामीले समाहित, किनकि यो एउटा सचेतना हो।
हजुर हजुर हजुर
अभियान हुँदा बालबालिका पनि चाहियो, युवा पनि चाहियो, बुजुर्ग पनि चाहियो, सबै चाहियो भनेर एउटै खालका व्यक्तिहरूले अभियान गर्न सक्दैन।
हजुर
किनकि बालबालिकालाई यदि हामीले 9-10 इन्टर ब्याचलर पढ्ने बालबालिकालाई यदि हामीले सेनिटेसनको बारेमा, फोहोर व्यवस्थापनको बारेमा पढाउन सकेन भने छिटो देश हामीले प्रतिनिधिमूलक हेर्नु होला माथिदेखि तलसम्म सबै वर्ग समूहका उम्रको अनुसारले सबै वर्ग समूहका हामी छौँ।
हजुर हजुर
र हाम्रो अभियानमा हेर्नुभयो तल एकजना 75 वर्षको आमा पनि सहयोग गर्न आउनु भएको छ।
हजुर हजुर।
त्यो
मैले भनेको नि धीरेन्द्र सर, जस्तै मठ मन्दिरहरू यहाँको त नजरमा त धेरै मठ मन्दिर पर्थ्यो, धरानको त्यत्रो होइन एकदम नाम कलिएको पिण्डेश्वरी बाबाधाम, त्यसै गरी दन्तकाली, त्यहाँ चाहिँ सरसफाइ गर्नुहुन्न भनेको क्या? अब यो पछाडि तपाईँहरू त्यहाँ गर्नुहुन्न भनेको क्या?
होइन, यो पालि साउन महिनामा 4चोटि 3चोटि म के भन्छ सेवक अभियानसँग मिलेर के भन्छ पिण्डेश्वरी मन्दिरको सरसफाइ अभियानमा आएकै छु।
अँ हजुर
तर म यहाँको स्थानीय नभएको कारणले सबै अभियान मेरो नेतृत्वमा हुनुपर्ने, म आएर गर्नुपर्ने भनेर पनि छैन।
हजुर अँ होइन, त्यहाँ पनि एकचोटि गइदिनु भयो भने हुन्छ भन्नु खोजेँ।
तपाईँहरूलाई पनि आग्रह गर्न होइन होइन हुनुपर्ने, तर तपाईँहरूलाई पनि आग्रह छ, मिडियाका साथीहरूलाई पनि, एउटा मिडिया सेन्टरले एउटा सार्वजनिक स्थलको सरसफाइको जिम्मेवारी लिनुपर्ने अब, र हामी के भन्छ त्यो अभियानमा आउनुपर्ने।
तपाईँहरू त देशभरि कुदिरहनुहुन्छ नि। हजुर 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 हजुर।
जसरी कुनै सार्वजनिक स्थलको जिम्मेवारी एउटा एउटा मिडियाले लियो भने मलाई लाग्छ यो धरान त कति राम्रो हुन्छ, कति सफा हुन्छ, कति छिटो।
पदमार्ग हो यो चाहिँ तपाईँको पदयात्रीहरूले यात्रा गर्छ त्यो हो। त्यहाँबाट एकैपल्ट हामी पुग्छौँ 1425मा।
यो चाहिँ पदयात्रा मार्ग।
यति छोटो दूरीमा तपाईँको यति ढिलो
अँ
हजुर, यो सागरीगढी पदमार्ग।
हाई उसमा जाने यही बाटो हो।
अँ सागरगढी पदयात्रा जो पदमार्ग त्यो यो फोहोर भएको रहेछ र धीरेन सर र देवी सरले यो हिजो नै आदि चाहिँ गरिसक्नु भएको छ।
हजुर,
मेयर साहबलाई थाहा नभए पनि सरसफाइ चाहिँ चलि नै रहेको छ
यस्तो हो, यो पदमार्ग भनेको चाहिँ यो सागरी पदमार्ग हो। यहाँ चाहिँ दिनमा सयौँको सङ्ख्यामा यहाँ हिँड्नुहुन्छ। अर्को सँगै यो यति मेयर साहबले यति धेरै मेहनत गरेर यो श्रम संस्कृति पार्क बनाउनु भएको छ। त्यसमा विभिन्न नामाकरण दिएर पार्कहरू बनाउनु भएको छ। यहाँ चाहिँ हजारौँ मान्छेहरूको, दैनिक हजारौँ मान्छेहरूको भिड हुने गर्छ। यो यति रमणीय ठाउँमा आउनुभएको व्यक्तिहरूलाई यो सानो सानो फोहोरले पनि, सानो सानो यो फोहोरहरूले पनि उहाँहरूलाई यति राम्रो रमाइलो गर्न आउनुभएको, यति रमणीय ठाउँ सोचेर आउनुभएको ठाउँमा यो फोहोरहरूले डिस्टर्ब नहोस्, साँच्चै यो चाहिँ
र आउने पर्यटकले पनि यो फोहोर चाहिँ गरिदिनु भएन।
भनेर
हजुर
तर
त्यो उहाँहरूलाई अझ आउने, यहाँ हेर्न आउनुहुने पर्यटकहरूलाई अझ सहयोग होस् भन्नको लागि हामीले यो गरेको छौँ।
कुचो लगाउँदाखेरि थोरै लगाउँ, तर निखारेर लगाउँ है।
अझ यसको व्यापक प्रचार प्रसारको लागि र यो सफा पनि छ है, यो राम्रोसँगै सफा पनि छ।
हजुर हजुर
साँच्चै धरान सफा
कुचो चाहिँ पुरा निखारेर लगाउँ है।
हजुर।
यहाँ मैले लगाएको हेरेर।
र स्वच्छ सहर होस् भन्ने।
चाहिँ साबित गराउन, यो चाहिँ अझै प्रचार प्रसार गराउनुको लागि नै हामीले यो मेयर साहबले गर्नुभएको जुन पाठ छ त्यसकै प्रचार प्रसारको लागि पनि हो यो।
हजुर हुन्छ, हस् हजुर हस्।
निखारेर लगाऊ है, निखारेर है,
यो चाहिँ यसरी भइरहेको छ श्रमदान। मेयर साहबले बनाइदिनु भएको यो पदयात्रा साँगुरीगढी पदयात्रा मार्ग हो।
आफूले कसो लगाएको ठाउँमा
त्यहाँ चाहिँ फोहोर भएको रहेछ बाटो र यसरी चिटिक्क बनाइदिएको छ। पदमार्गमा चाहिँ यसरी फोहोर नगरिदिनु होला, यसरी सरसफाइ गरिरहेको छ। आज धेरै महानुभावहरू श्रमदाताहरूले श्रम गरिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। पदमार्गको सरसफाइ एकदम कडा रूपमा भइरहेको छ, देख्न सक्नुहुन्छ। यो पदयात्रा चिटिक्क भएको छ र यसको संयोजन चाहिँ आज सिराहाबाट आउनुभएका धीरेन शाह, त्यसै गरी काठमाडौँबाट आउनुभएका देवी प्रसाद आचार्यले गर्नुभएको थियो। उहाँहरू पूर्वमा आइरहनु भएको छ। पूर्व मात्रै होइन, नेपालको विभिन्न जिल्लामा विभिन्न ठाउँमा यसरी सरसफाइ अभियान चलाएर हिँडिरहनु भएको छ। धीरेन शाह, त्यसै गरी देवी प्रसाद आचार्य भनेपछि पक्कै पनि यहाँले थाहा पाइहाल्नुहुन्छ। जसमा सहयोग गर्नुको लागि स्वतस्फूर्त श्रम गर्नका लागि धरानका विभिन्न सङ्घ संस्था विभिन्न वार्डबाट धरानवासीहरू आउनुभएको छ, देखिरहनु भएको छ। हामीले पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा निरन्तर भिडियोहरू अपडेट गर्दै गइरहेका छौँ। केही समय हामीले भिडियो अपडेट गर्न सकेनौँ कि विविध प्राविधिक कारण, अहिले चाहिँ हामीले गरेका छौँ।
हामीले नगरे सफा हाम्रो अभियान, हाम्रो सरसफाई अभियान, हाम्रो सरसफाई अभियान। बाटोघाटोमा फोहोर नफालौँ, बाटोघाटोमा फोहोरलाई व्यवस्थापन गरौँ, फोहोरलाई।
दर्शकबिन सरसफाइ अभियान हजुर
30वटा पानपरागको खोल लिएर काउन्टरमा बुझायो भने उहाँहरूले टिकट फ्री गरिदिनुपर्छ।
हजुर हो,
अनि
यहाँ यो गर्दै जानुहुन्छ अरे। अब यो भित्ताको झारहरू हजुर
30वटा पान
30वटा त अहिले भेटिन्छ है पान परागको। यही हो पानकै धेरै। यो पान खानेलाई चाहिँ कारबाही।
यो पान खानेलाई कारवाही गर्ने। भित्तातिर लाग्नु साथी, भित्तातिर, भित्तामा।
र पानपरागको खोल फ्याँकेर उहाँहरूले फेला पारेर बुझाइदियो भने त्यो मान्छेलाई 500 रुपियाँ फाइन तिराउनुपर्छ,
सरसफाइ अभियान यसरी छ र देवी प्रसाद आचार्य हुनुहुन्छ। त्यसै गरी
आफ्नो आफ्नो पुऱ्याइराखौँ न मैला, होइन? त्यता
होइन सर?
हजुर
लगेपछि अर्कोले बोरा
त्यसो गर्यो भने कसो होला?
छ, यो कारवाही पनि गर्नुपर्छ भन्ने आयो।
किन यो पानपरागको खोल फ्याँक्ने मान्छेलाई थाहा हुनु पर्यो कि म सफा क्षेत्रमा छु, यहाँ फोहोर फाल्न हुँदैन भन्ने कुरा थाहा हुनु पर्यो।
हजुर भनेर
थाहा नपाउनेलाई सचेत गराउने कसरी भन्दाखेरि जसले फालेको देखियो समातेर कारवाही गऱ्यौँ र त्यसलाई हामीले
नगदै अलिकति तिराउनु।
त्यसलाई हामीले अलिकति प्रचार गरिदियौँ भने एउटा लाजको पनि विषय हुन्छ र त्यहाँ त यसरी फोहोर फाल्यो भने समातेर नामसहित प्रचार गरिदिन्छ भन्ने खालको हुन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले हामी आग्रह गर्दछौँ त्यो चाहिँ
यस्तो गुड्का सुड्का खाएर यहाँ फ्याँक्नु भएन।
कुनै पनि प्लास्टिक जन्य चिजहरू यसरी फालिदिनु भएन र कुनै पनि प्रकारको फोहोर फाल्नु त हुँदै भएन।
हजुर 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 फोहोर फाल्न भएन।
कुहिने फोहोरलाई हामीले कम्पोस्टिङको तर्फ हामीले के अरे चाहिँ व्यवस्थापन गर्न सक्छौँ र नकुहिने फोहोरलाई हामीले कलेक्सन गरेर ल हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त यसरी फालेको छ है, ल हेर्नुहोस् चाउचाउ खाएर अब खोल यसरी फालेको छ हेर्नुहोस्,
हजुर यहाँ यो पनि फालेको रहेछ सर, यो मास्क पनि छ, मास्क।
होइन? मास्क पनि ल हेर्नुहोस् त, अब मास्क चाहिँ नाकमा लगाएको भए पो मान्छेलाई स्वस्थ बनाउँथ्यो होइन?
ए यहाँ मास्क। हजुर
अब मास्कलाई चाहिँ फालिदिएपछि न मान्छे स्वस्थ भयो न यहाँको पर्यावरणलाई के अरे चाहिँ स्वस्थ बनाउन सकियो।
हजुर
त्यसैले हामी अनुरोध गर्छौँ, यता हेर्नुहोस् यहाँ यी कति धेरै छ। ल ल बोरा ल्याउनुहोस् है बोरा। र के अरे चाहिँ हामीले यो प्लास्टिक टिपेर हामी यहाँ भिजिटरहरूले 20वटा प्लास्टिक मात्रै दिनको टिप्यौँ भने यो ठाउँ सफा हुनसक्छ।
हजुर हजुर
त्यसैले अब फाल्ने मान्छे त उसको विवेक पुगेन भनेर यसै बुझियो, ऊ ज्ञानको कमी भएको हुनाले उसले फालेको हो।
हजुर
अब देख्यौँ भने उसलाई कारवाही गर्ने हो, देख्दै देखिएन भने त कसलाई कारवाही गर्ने होइन?
हजुर
अब फालेकोलाई के गर्ने भन्दा हामी ज्ञानी मान्छेहरूले भिजिटरहरूले कमसेकम 10वटा टुक्रा यो टिपिदियो भने के हुन्छ, यहाँ कमसेकम 500जना भिजिटर आउनुभयो भने अब एकजना भिजिटरले के अरे 20वटा टिप्दा कतिवटा टुक्रा गयो होइन?
हजुर हजुर
कमसेकम हजारवटा त गयो नि त।
हजुर
हजारवटा टुक्रा एक दिनमा टिपिनु भनेको देखेकै टिप्ने कल्चरको विकास हुन्छ। त्यसो भएको हुनाले यो सफा हुन्छ।
हजुर।
र अब यो छेउमा पलाएको यो झारहरू अनावश्यक हेजलाई हामीले उखालेर एकदमै क्लिन बनाइदियो भने यो चाहिँ
पछाडिको साथीहरू अलिक हात छिटो छिटो चलाउँ, छिटो छिटो।
सधैँभरि स्वच्छ सफा रहन सक्छ यो।